यो देशमा संस्कृति त्यो सानो देशमा हटाउँदैन। हामीहरू 84वटा त भाषा भाषीहरू अहिले भर्खरै बोल्छौँ, अलग अलग पृथक पृथक भाषा बोल्छौँ। हामीहरू पृथक पृथक भाषा बोल्नेलाई अलग अलग राज्य दिने हो भने नेपाल त एक छटाक पनि पुग्दैन। हाम्रो 84 भाग लाउँदाखेरि त एक छटाक पनि पुग्दैन। त्यस कारणले हामी एकीकृत हौ, नेपाल एउटा एकीकृत हो, तर यो देश सांस्कृतिक धनी हो। सांस्कृतिक धनी भन्ने बित्तिकै हामी त आफ्नो संस्कृति चाहियो भनेर पृथकत्ववादी भइयो भने फेरि नेपाल रहँदैन। नेपालको लागि राष्ट्रवादी हुनुपर्छ। जबसम्म हाम्रो अहिले प्रमुखजीले भन्नुभयो हामी यो देशको सांस्कृतिक र हामी राष्ट्रवादी भन्नुभएको छ, त्यही अनुरूप मैले नि भन्दैछु। तर म भाषण गर्न आएको होइन, तपाईँहरू सबै सुत्नुभयो, कतिले उठेर जानुभयो, तर म उत्साहित गर्छु तपाईँहरूलाई। उत्साहित गर्नुको लागि म आएको, एउटा सानो पर्ची लिएर आएको छु। पर्चीमा यहाँ हामीहरू यो देश पहिला पहिला भन्छ नि, राजा हुने बेलामा के भन्थे, हाम्रो देशलाई के भन्थे भने हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्थे। तर अहिले त्यो बहिष्कार भयो, राजालाई तिरस्कार गर्यो र अहिले के भन्छ भने हाम्रो संस्कृति हाम्रो भेष प्राणभन्दा प्यारो छ। अब हामीले त्यो भन्न खोजेको छ, हामी हाम्रो जो भेष लगाएको छौँ यो प्राणभन्दा प्यारो छ, हाम्रो संस्कृति र संस्कार प्राणभन्दा प्यारो छ। यसलाई अङ्गीकृत गर्दै मैले भन्नै खोज्दा सानो पर्ची लिएर आएको छु। हामी यो भोटे पर्वमा परम्परा अनुसार हामीले यो पुरस्कार वितरण गरिएको छ र जति पनि भोटे पर्वमा सहभागी या पार्टिसिपेट गरेकाहरूलाई हामी निमुखी नपठाउने, उहाँहरूलाई केही न केही पुरस्कृत गर्ने भन्ने सन्दर्भमा हामीले यहाँ सानो सानो एउटा पुरस्कार राखेका छौँ। त्यो पुरस्कार मुताबिक हामीहरू तपाईँहरूलाई एउटा सानो एउटा भेटी जस्तो या उत्साहित गर्ने या संस्कृतिलाई उजागर गर्ने या संस्कृतिलाई उत्थान गर्नको लागि हामी तपाईँहरूलाई के गर्दैछौँ, पुरस्कारबाट पुरस्कृत गर्दैछौँ। त्यस कारणले म यो हाम्रो भोटे पर्वको झाँकी र्यालीमा संयोजक म नन्दबहादुर गुरुङ र सदस्यहरू नारायण गुरुङ, हामी दुईटा भएर यो तालचोकदेखि हाम्रो मेयर तमिदीको प्राङ्गणमा आउने बेलासम्मको स्थितिलाई हामीले हेरेर यसको मूल्याङ्कन गरेका छौँ। मूल्याङ्कन गर्दा गाह्रो हुन्छ नि, यो त्यसै मूल्याङ्कन भएको होइन। मूल्याङ्कन गर्न भनेको सानो पनि एउटा मूल्याङ्कन गर्दाखेरि त्यसको परिणाम घोषणा गर्दाखेरि ठुलो वाद विवाद हुन्छ। वाद विवाद त हुन्छै हुन्छ, सानो सानो कुरामा ठुलो ठुलो ओलम्पिक गेममा पनि वाद विवाद हुन्छ। यो त हाम्रो सानो एउटा र्याली, झाँकी र्याली, हामी झाँकी र्यालीमा जब सहभागित हुनुभएको, आज यो र्यालीको म परिणाम घोषणा गर्दैछु। समय धेरै छोटो छ। हुन त अब म परिणाम घोषणा गर्ने बेलामा अब यहाँ हल्ला मान्छे त छैन, सायद म यहाँ घोषणा गर्छु, सायद त्यो मान्छे छ कि छैन। त्यस कारणले यो विडम्बना छ। हामीमा एउटा के छ भने आज त गर्ने हो भनिन्छ, अनि एकछिनपछि निस्केर हिँडेपछि हामी फेरि आफैमा नैराश्य भएर अनि त्यो स्थानै छोडेर हिँडिदिन्छ। त्यो अलिकति हाम्रो गलत भावना छ। त्यो भावनालाई हामी सधैँ अलिकति सकारात्मक दृष्टिमा जानु पर्यो। हामी नकारात्मक दृष्टिमा हेऱ्यौँ भने केही हुनेवाला छैन। एकजना, दुईजना, तिनजना भए पनि सकारात्मक दृष्टिकोण लिनुपर्छ, तर हजारजना छ भने त्यो नकारात्मक दृष्टिकोण लियो भने त्यो काम कहिले पनि सफल हुँदैन। एक आपसमा खुट्टा तानातान हुन्छ अनि त्यो केही पनि निर्माण हुँदैन। त्यसै कारणले म भोटे पर्वमा झाँकी र्यालीमा जो सहभागिता हुनुभएको थिए 22-23वटा समाजहरू तालचोकदेखि यो तमिदीको प्राङ्गणमा आउने बेलासम्म।
को परिणाम म यसरी भन्दै जान्छु। हामीले प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार चारवटा पुरस्कार राखिएको छ। चार पुरस्कार मध्येमा हामी 22-23 वटा समाजको अवलोकन गर्दा आन्तरिक विषयवस्तुमा जाँदै हेर्दाखेरि कतिपय कुराहरू हामीले नगरेको नजानेको कुराहरू पनि त्यो समाजले बनेर आएको छ। हामीले नजानेको कुरा पनि त्यो समाजले बनेर आएको छ। त्यसकारण हामी उनीहरूलाई उत्साहित गर्छौँ कि उहाँले हामीलाई पनि सिकाएको छ। किनभने हामी निर्णय मण्डलमा बसेका छौँ, तर त्यही कुरा हामीलाई थाहा छैन, तर त्यो समाजले के गरेछ हामीलाई सिकाएको छ। त्यस्तो किसिमको एउटा रवैया, भावना, सकारात्मक दृष्टिकोणहरू लिएर हामी यो हलमा आइपुग्यौँ। र मैले भन्नै पर्दा कतिपय समाजहरूले धेरै उत्कृष्ट काम गरेका छन्, धेरै उत्कृष्ट वेशभूषा लगाएका छन्, धेरैभन्दा धेरै सङ्ख्यामा त्यहाँ आफ्नो उपस्थिति जनाएको छ, प्रदर्शन गरेको छ। तैपनि हामीमा कहीँ न कहीँ एउटा दुईटा सानो सानो कुराहरू, त्रुटिहरू हुन्छन्। त्यो त्रुटिहरूलाई पनि हामीले केही अवलोकन गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यसको अवलोकन गर्दै गर्दै अन्ततगत हामी फेरि परिणाम घोषणा गर्नै पर्छ। त्यो परिणाम घोषणामा आज हामी 22-23 वटा समाज यहाँ र्यालीमा जो सहभागिता हुनुभएको थियो तिनीहरूको प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार प्राप्त गर्नेहरूको नाम म वाचन गरेर सुनाउँछु। यहाँहरूले सुनेर यसलाई आलोचना नगर्नुहोला। मेरो रिक्वेस्ट छ, मेरो निवेदन छ कि आलोचना नगर्नुहोला, आफूमा आत्मविश्वास लिनुहोला र हामी जहाँ छौँ त्यहीँ हो, तर हाम्रो संस्कार संस्कृति प्राणभन्दा प्यारो छ भनेर आत्मालाई सान्त्वना दिनुहोला। त्यस कारणले मैले भन्दैछु, यो र्यालीमा भाग लिनेमा सान्त्वना पुरस्कार भन्दैछु मैले। सान्त्वना पुरस्कार पाउनेमा रूपताल तमु समाज, रूपताल तमु समाज छ यहाँ, ताली लगाइदिनुहोस्। धन्यवाद। अब त्यसै गरेर तृतीय पुरस्कार प्राप्त गर्नेमा सैनिक बस्ती ग्रुप नम्बर 1, ताली लगाएर स्वागत गर्नुहोस्। धन्यवाद। त्यसपछि द्वितीय पुरस्कार प्राप्त गर्नेमा सक्नेरी बुद्ध आमो समूह बुढी बजार, उहाँलाई पनि स्वागत गरिदिनु होला भनी अनुरोध गर्दछु। अन्ततगत हामीले ढोटे पर्वमा र्याली झाँकी जो पनि ल्याएका थियौँ उहाँहरूले हामीलाई सिकाउनु भयो। हामी निर्णय मण्डलमा बस्नेलाई पनि उहाँहरूले अवगत गराउनु भयो हामीलाई कि संस्कार भनेको यस्तो हुन्छ है भन्ने कुराहरू उहाँहरूले सिकाउनु भयो, बुझाउनु भयो, देखाउनु भयो, प्रदर्शन गर्नुभयो। त्यसकै अनुरूप हामीले फेरि एउटा प्रथम पुरस्कार हामीले तयार गऱ्यौँ या परिणाम बनायौँ। त्यसको लागि हामी आज प्रथम पुरस्कार दिनको लागि।